संघीय संसदको नयाँ बन्दै गरेको भवनमा मदिरा पिउने बारको समेत व्यवस्था गर्न संसदमै माग उठेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले संसदको नयाँ भवनमा बारको व्यवस्था गर्न प्रस्ताव गरेका हुन्। संघीय संसदको सिंहदरबारमा बन्दै गरेको नयाँ भवनमा बार बनाउनु पर्यटकीय हिसाबले महत्त्वपूर्ण हुने उनको दावी छ। बैठकमा विनियोजन विधेयक अन्तर्गत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमाथि खर्च कटौती प्रस्ताव पेश गर्दै सांसद बजगाईले विदेशी पाहुना आउँदा सोसियलाइजेसनका लागि बार बनाउनेतर्फ सभामुखको ध्यान आकर्षण गराएका हुन्। होटल व्यवसायी तथा पर्यटन व्यवसायी समेत रहेका सांसद बजगाईले अमेरिकाको सिनेटमा समेत मदिरा पिउने बार रहेको उदाहरण दिँदै नेपालको संसदमा पनि यसको अभ्यास गरिनुपर्ने बताएका हुन्। उनले बेलायतका विश्वविद्यालयको क्यान्टिनमा समेत मदिरा पिउने बार रहेको दावी गरे। आफू सन् 2006मा अमेरिकामा कङ्ग्रेसम्यानको अफिस र सिनेटको अफिस घुम्न जाँदा त्यहाँ सिनेटमा आतिथ्यता ग्रहण गर्न जाने पाहुनाका लागि बारको व्यवस्था देखेको उनले बताए।
म 2006तिर अमेरिकाको कङ्ग्रेसम्यानको अफिसमा गएको थिएँ। कङ्ग्रेस र सिनेटको अफिसहरू घुम्ने मौका पाएको थिएँ। सिनेटमा आतिथ्यता गर्न जाने अथवा घुम्ने टुर गर्ने पाहुनाहरूलाई अथवा पर्यटकहरूलाई त्यहाँ बार बनाइदिँदो रहेछ। डेमोक्रेट्सहरूले आफ्नो बारमा सोसलाइजेसन गर्दा रहेछन्, रिपब्लिकनहरूले आफ्नो बारमा सोसलाइजेसन गर्दा रहेछन्। त्यहाँ ड्रिङ्क्स पनि खान पाइन्छ। अधिकांश मान्यज्यूहरू मदिरा पिउनुहुन्न। मैले लन्डन स्कुल अफ इकोनोमिक्सको क्यान्टिनमा जाँदाखेरि त्यहाँ पनि बार रहेछ, त्यसको लिमिटेसन हुन्छ। अनि त्यसपछि मैले अहिले बन्दै गरेको सम्मान्य सभामुख महोदय, बन्दै गरेको संसद भवनभित्र विदेशी पाहुनाहरू आउँदाखेरि सोसलाइजेसन गर्ने बार निर्माण गर्ने हो कि मैले यहाँलाई यसमा चाहिँ ध्यान आकृष्ट गराउन चाहेँ।
शुक्रबारको प्रतिनिधि सभा बैठकमा पर्यटन सम्बन्धी समस्याबारे सांसदहरूले आवाज उठाएका छन्। विदेशी पर्यटक नेपाल आउँदा दुर्व्यवहार हुने गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद डाक्टर धवल शमशेर राणाले बताएका छन्। उनले विशेष गरी भारतीय पर्यटकहरूलाई नेपालमा डाँकाको जस्तो व्यवहार गरिएको बताए। भूमार्ग हुँदै नेपाल आउने भारतीय पर्यटकमाथि सीमा नाकामा नेपाली पक्षबाट कडा चेकिङ गर्ने गरेको र डाँकाको जस्तो निम्न व्यवहार गर्ने गरिएको सांसद जबराको भनाइ छ। 1000 र 500का भारू नोट ल्याएमा नाकामै सशस्त्र प्रहरीले दुर्व्यवहार गर्ने गरेको भन्दै त्यस्तो नहुने व्यवस्था मिलाउन उनले प्रधानमन्त्री र पर्यटन मन्त्रीलाई आग्रह गरे। नेपालमा पर्यटकहरूलाई इज्जतका साथ स्वागत गरिनुपर्ने उनको भनाइ छ।
अहिले चाइना र भारतका पर्यटकले विश्व छाएका छन्, हाम्रा त अगल बगलमा छन्, तर हामीले त्यो सहजीकरण गर्दैनौँ। ल्यान्ड रुटबाट आउँदाखेरि एउटा भारतीय मोटरमा पर्यटकहरू आउँदाखेरि नेपालमा डाँका पसेको जस्तो व्यवहार गरिन्छ, 10 ठाउँमा चेकिङ गरिन्छ, उसको कागज र उसको सामान हेरिन्छ। आजकलको जमानामा नेपालैमा आउनु पर्ने छैन, जहाँबाट बसेर जहाँ गए पनि हुन्छ। त्यसकारणले हामीले आउने हाम्रो पर्यटकहरूलाई एउटा सम्मानका साथ, इज्जतका साथ हाम्रो देशमा स्वागत गर्न पर्ने त्यो आवश्यकता छ।
पछिल्लो समय नेपालमा पर्यटकहरूको आगमन बढिरहेको छ। सबैभन्दा बढी भारतीय पर्यटकहरू नेपाल आउने गरेका छन्। तर नेपालमा व्यवसायीले पर्यटकबाट चर्को मूल्य असुल्ने गरेको समेत गुनासो सुनिन्छ। यसले नेपाली पर्यटन उद्योगमा नकारात्मक असर पर्ने चासो र चिन्ता पर्यटन सम्बद्ध संघ संस्थाहरूले व्यक्त गर्दै आएका छन्। संसदमा समेत यिनै कुराको उठान गरिएको छ। संख्यामा मात्रै नभएर नेपालमा बसाई लम्ब्याउने र बढी खर्च गर्न सक्ने पर्यटक भित्र्याउने गरी मापदण्ड बनाउनु पर्ने आवाज समेत सांसदले उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले नेपालमा गुणस्तरीय पर्यटक भित्र्याउन मापदण्ड बनाउनु पर्ने बताएकी हुन्। पर्यटन सम्बन्धी नयाँ नीति नै बनाएर खर्च गर्न सक्ने पर्यटकलाई मात्रै नेपाल भित्र्याउनु पर्ने उनको मत छ। नेपालको पर्यटनको मूल आधार हिमाल, प्राकृतिक सम्पदा र संस्कृतिहरू रहेको भन्दै उनले त्यहाँ नआउने पर्यटकहरूबाट पर्यटन प्रवर्धन नै नहुने तर्क गरिन्। केवल संख्यामा मात्रै यति पर्यटक भित्रिए उति भित्रिए भनेर मक्ख पर्ने अवस्था नरहेको उनको भनाइ छ।
हामीले भुटानमा जस्तो संख्यामा होइन खर्च गर्न सक्ने पर्यटन भित्र्याउने किसिमको नीति लिनुपर्छ जस्तो लाग्छ। किनकि नेपालको पर्यटनको मूल आधार भनेको हाम्रो हिमालहरू हुन्, प्राकृतिक सम्पदाहरू हुन्, यहाँका संस्कृतिहरू हुन्। अब यदि यही बचाउन पर्ने हाम्रा सम्पत्ति एक रुपैयाँ खर्च नगर्ने, उल्टै नेपालमा आएर नेपालीको घरमा बोलेर टुटेफुटे नेपाली बोलेर घरमा बसेर खाएर अनि देश फिर्ता घुमेर जाने यो ब्याकप्याकर्स पर्यटकहरू भित्र आएर नेपालको पर्यटन प्रवर्धन हुन्छ? यसले नेपालको पर्यटन नीतिमा केही योगदान पुर्याउँछ?
यसले हामीलाई कहाँ पुर्याउँछ? त्यो भएर यो सङ्ख्यामा कति पर्यटक आए भन्ने किसिमको यो गणना गर्ने यो छोडिदिनुहोस् तपाईँहरूले। यदि साँच्चीकै परिवर्तन गर्ने हो भनेदेखि गुणस्तरमा आधारित पर्यटकहरू भित्र्याउनुपर्छ। त्यसको लागि मापदण्ड तयार गर्ने कुरामा सरकार संवेदनशील हुनु पर्यो।
सांसद गौतमले हिमाली र उच्च पहाडी क्षेत्रमा भएका ट्रेकिङ ट्रेल मासेर सडकहरू पुर्याइएको भन्दै आपत्ति समेत जनाए। यसले ट्रेकिङ व्यवसायलाई धरापमा पार्दै गएकोले ट्रेकिङ ट्रेलको रक्षा गर्नुपर्ने उनको भनाइ छ। यसैगरी सत्तारूढ नेकपा एमालेकी सचेतक सुनिता बरालले पनि पर्यटन सम्बन्धी ऐनलाई तत्काल संशोधन गर्न सरकारसँग माग गरिन्। पर्यटन सम्बन्धी ऐन र नीति नियमलाई समय सापेक्ष बनाउन नसक्दा यस क्षेत्रमा अपेक्षित लाभ लिन नसकिएको उनको भनाइ छ।